म चाहिँ हैन आजबाट एउटा प्र्याङ्क भिडियो बनाउने कोसिस गर्दैछु। कस्तो हुन्छ मेरो प्र्याङ्क हजुरहरूले हेरेर फिडब्याक दिनु होला। तपाईलाई थोरै भने ल मैले। म चाहिँ यहाँ तल एउटा घरमा बाह्र आमा बस्नुहुन्छ हैन, त बाह्र आमालाई एउटा प्र्याङ्क गर्छु हैन, कस्तो हुन्छ प्लिज फिडब्याक चाहिँ दिनु ल। मैले त ठुलो मम्मी बिहे पो गरेँ हो।
साँच्चै कि?
साँच्चै त नि।
हुन्छ।
कस्तो नपत्याउनु भएको, साँच्चै भनेको म तपाईँलाई किन झुट बोल्नु।
कहाँ?
उता दिङ लागेको थिएँ।
कहिले?
हिजो त ल्याएको, हिजो बेलुका।
कतिखेर?
हिजो बेलुका अब 7 बजीतिर उहीँ नारायण दाईकै बसेको थिएँ। घरमा चाहिँ मैले कसैलाई भनेको छुइनँ, मम्मीलाई सुद्धा थाहा छैन।
ला, अब के गर्छ त?
के गर्नु के गर्नु तनाव भइरहेछ मलाई त।
त्यसै भित्र्याउनु त भएन त। उस लाग्यो अस्ति गर्नु पर्थ्यो अगाडि नै, यसो टिको लाएर भित्र्याउँदा हुन्थ्यो।
खै के गरियो गरियो, ख्याल ख्यालमै गरिहाल्यो, ख्याल ख्यालमै गरियो क्या।
अब मङ्सिरमै ल्याएर चाहिँ यसो भित्र्याउँदा हुन्थ्यो। के थरी?
हजुर?
के थरी?
रैनी।
रैनी?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
साँच्चै भनेको कस्तो नत्र म तपाईँलाई यसरी कहिले भनेको थिएँ भन्नु त।
अनि के त्यस्तो ल्याएको?
आई त के गर्नु?
रैनीले त के गर्नु त, अब घरमा यसो अचल भयो, छेत्रीहरू ल्याएको भए केही हुने थिएन।
अब त्यही त गाह्रो भयो त, गाउँ समाजमा टिक्न चाहिँ समस्या हुने भयो क्या।
गाह्रो हो है त्यो चाहिँ।
अब काटिदिन्छन् गाउँ समाजबाटै।
काट्न त काट्दैनन्, अब यसो पितृ कार्यमा केहीमा भएन। काट्न त के अधिकार, काट्ने त काट्दैनन्। अब घरमा चाहिँ अब पितृ कार्य तिथि श्राद्ध यसो मरुमारुमा चाहिँ भएन।
ख्याल ख्यालमै गरियो।
त्यो चाहिँ काम दिएन है। अशोकमा त
मैले ल्याएर के गरेँ त, ठिकै गरेँ।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
गरिनस् तैँले ढाँटेको।